बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा चुनावको मुखमा सरकारद्वारा जेनजी परिषद गठनको निर्णय, जेनजी प्रतिनिधिले गरे स्वागत, तर विज्ञ भन्छन्
मान्छेको नियुक्तिहरू गर्न थाल्यो भने त्यो मोर कन्ट्रोभर्सियल हुन्छ, त्यो चाहिँ यो गभर्मेन्टले गर्दैन होला।
अस्पतालहरूलाई नाम मात्रैको भुक्तानी गरेर कतिन्जेल धानिएला स्वास्थ्य बीमा।
अहिले जसरी चलेको छ यसरी नै चलाउँदा यो धान्न सक्ने नहुन सक्छ, केही परिमार्जन गर्नुपर्छ।
बीमा बोर्डका प्रमुखसँगको कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा युद्धका बावजुद स्वतन्त्रता बचाएकोमा युक्रेनी राष्ट्रपतिले गरे देशको साहसको प्रशंसा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसले अतिक्रमण गरेको चौथो वर्ष पुगेको सन्दर्भमा सम्बोधन गर्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको साहस र प्रतिरोधको प्रशंसा गरेका छन्। पश्चिमा देशका नेताहरूले पनि युक्रेनको बहादुरीको प्रशंसा गरेका छन्। जेलेन्स्कीले युद्धलाई उनले एउटा बहुलट्ठी देशले अर्को सार्वभौम देशमाथि गरेको आक्रमणका रूपमा वर्णन गरे। युद्ध सुरु गरेको अनि त्यसको अन्त्य हुन नदिएको दोष उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई लगाएका छन्। उनले भने,
Згадуючи початок вторгнення і
युद्ध सुरु भए यताको समय फर्केर हेर्दा हामी हर तरहले भन्न सक्छौँ, हामीले हाम्रो स्वतन्त्रताको रक्षा गरेका छौँ, हामीले राज्य गुमाएका छैनौँ। युक्रेन केवल नक्सामा मात्र सीमित छैन, अन्तर्राष्ट्रिय सम्बन्धमा यो सक्रिय छ, राष्ट्रपति जेलेन्स्कीको भनाई। युक्रेनसँग ऐक्यबद्धता जनाउन किएभमा युरोपेली नेताहरू पुगेका छन्। रुसले चाहिँ आफ्नो युद्धको उद्देश्य अझै पूरा नभएको भन्दै पश्चिमा जगतले युक्रेनलाई सघाएका कारण युद्ध विस्तार भएको बताएको छ। बीबीसी रसियनले गरेको विश्लेषण अनुसार गत 4 वर्षको युद्धमा 2 लाख भन्दा धेरै रुसी सैनिक मारिएका छन्। समवेदना सन्देशहरू अनि सार्वजनिक रूपमा उपलब्ध सरकारी आँकडाहरू केलाएर बीबीसी यो निष्कर्षमा पुगेको हो। गत वर्ष बीबीसीले करिब 15,000 समवेदना सन्देश गनेको छ, जबकि थप दशौं हजारको विश्लेषण हुनै बाँकी छ। सन् 2025मा मात्र त्यो संख्या 90,000 नाग्न सक्छ। बीबीसीले पुष्टि गरेका संख्याको तुलनामा वास्तविक मृतकको संख्या करिब दोबर हुन सक्ने विश्लेषकहरू बताउँछन्। रुसले ताजा हताहतीको आँकडा प्रकाशन गरेको छैन। 20 मुख्य जापानी कम्पनीहरूलाई गरिने आफ्नो निकासीमा चीनले निषेध गरेपछि टोकियोले उक्त निर्णयको निन्दा गरेको छ। एकजना जापानी मन्त्रीले उक्त निर्णय असह्य भएको र फिर्ता हुनै पर्ने भनेका छन्, नत्र टोकियोले आवश्यक प्रतिक्रिया जनाउने बारे सोचविचार गरिरहेको उनले बताए। जापानको पुनर्सैनिकीकरण अनि परमाणु महत्वाकांक्षालाई रोक्ने ती निषेधको उद्देश्य रहेको चीनले बताएको छ। सैन्य तथा गैर सैन्य दुवै प्रकृतिको उपयोग हुने सामग्रीहरू ती जापानी कम्पनीलाई या त बेच्दै नबेच्ने या विशेष अनुमति आवश्यक पर्ने बताइएको छ। कंगोका सञ्चार माध्यमहरूका अनुसार त्यहाँको M23 नामक विद्रोही समूहका सैन्य प्रवक्ता विली नगोमा पूर्वी क्षेत्रको रुबायामा भएको सैन्य ड्रोन हमलामा मारिएका छन्। रुवान्डा समर्थित सो समूहले सामाजिक सञ्जालमा हमला भएको पुष्टि गरेको छ, तर हताहतीबारे चाहिँ बोलेको छैन। गत वर्ष डोनाल्ड ट्रम्पले कंगो र रुवान्डा बीच शान्ति सहमतिको मध्यस्थता गरेको भए तापनि त्यहाँ लडाईँ पूर्ण रूपमा रोकिएको छैन। र पानामाको सरकारले पानामा नहर स्थित दुईवटा बन्दरगाहको सञ्चालन आफ्नो नियन्त्रणमा लिएपछि हङकङले औपचारिक रूपमा गुनासो गरेको छ। पानामाका अधिकारीहरूले बलजफ्ती नियन्त्रण लिएको उसको आरोप छ। यसअघि विगत 2 दशकदेखि ती बन्दरगाहको सञ्चालन हङकङ स्थित कम्पनी सीके हचिसनले गर्दै आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सो नहर चीनले सञ्चालन गरेको बारम्बार भन्दै आएपछि त्यहाँको सर्वोच्च अदालतले गत महिना हचिसनसँगको करार असंवैधानिक रहेको ठहर गरेको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। चुनाव सम्पन्न गराउने जिम्मेवारी पाएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले कार्यकालको अन्त्यतिर आएर आज जेनजी परिषद गठन गर्ने निर्णय गरेको अधिकारीहरूले बताएका छन्। गत मङ्सिरमा सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको 10 बुँदे सम्झौतामा जेनजी परिषद गठन गर्ने विषय पनि समावेश थियो। उक्त सम्झौतामा परिषदले जेनजी आन्दोलनको मर्म र भावना अनुरूप शासन सञ्चालनमा सरकारलाई सघाउने र खबरदारी समेत गर्ने भनिएको छ। एक रिपोर्ट। आजको मन्त्री परिषद बैठकले जेनजी परिषद गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका हुन्। यद्यपि मन्त्रालय सम्बद्ध स्रोतहरूले उक्त निर्णय सैद्धान्तिक मात्रै भएको र पदाधिकारी नियुक्ति सहितका निर्णयहरू हुनै बाँकी रहेको बताएका छन्। जेनजी फ्रन्टले सरकारको उक्त निर्णयलाई स्वागत गर्दै नवयुवा पुस्ताको आवाजलाई राज्यले औपचारिक रूपमा सुन्न थालेको संकेत भनेको छ। उक्त अभियानकी नेत्री रक्षा बमले बीबीसीसँग भनिन्,
परिषद हाम्रो लागि परिषद मात्र होइन कि हाम्रो रिकग्निसन हो। जेनजी आन्दोलन बिर्सिन नदिने एउटा निकाय बन्नेछ भन्ने हाम्रो अपेक्षा छ है।
रक्षाजी, अब सरकारले यो जेनजी परिषद गठन गर्ने सैद्धान्तिक निर्णय मात्रै गरे जस्तो आज देखिन्छ, अरू नियुक्तिहरूको प्रक्रिया यसको बाँकी नै देखिन्छ। त्यो चाहिँ तपाईँहरूसँग भएको समझदारी अनुसार यही सरकारले गर्ने भन्ने छ कि निर्वाचित भएर आउने नयाँ सरकारले गर्ने भन्ने छ?
हामीसँगको सहमति अनुसार चाहिँ यही सरकारले गर्ने भन्ने छ, क्याबिनेटबाटै निर्णय हुने हो।
अब तपाईँहरूले जतिखेर सम्झौता गर्नुभयो त्यतिखेर चाहिँ सरकारलाई खबरदारी गर्ने यो परिषदले भनेर भनिएको छ। नयाँ सरकारलाई चाहिँ त्यो ग्राह्य हुन्छ कि हुँदैन, निर्वाचित भएर आउने सरकारले यसलाई कसरी लेला भन्नेतर्फ चाहिँ तपाईँहरूले के बुझ्नु भएको छ?
त्यस्तो कुरामा चाहिँ हामीले कानुनको सचिवज्यूहरू, हाम्रो मुख्य सचिवज्यूहरूसँग बसेर कुरा गरेका थियौँ कि विषयमा। हामी कसरी यसलाई बलियो बनाएको छौँ भने सबै स्टेक होल्डरलाई यसको ओनरसिप दिएका छौँ कि बनाउनमा। त्यति सजिलै यसलाई नकार्न मिल्ने चाहिँ म देख्दिनँ, तर पनि आन्दोलनलाई नै अस्वीकार गर्ने सरकार यदि आयो भने चाहिँ गर्न सक्छ कि भन्ने डर चाहिँ हो। तर त्यस्तो भएमा चाहिँ अब त्यही हो, अब हामी फेरि पुनः आवाज उठाउनेछौँ नि भन्ने।
नागरिक समाजका एकजना अगुवा तथा पूर्व मन्त्री विद्याधर मल्लिक निर्वाचित भएर आउने सरकार जेनजी परिषदप्रति सकारात्मक हुनुपर्ने धारणा राख्छन्, तर परिषदको पदाधिकारीको नियुक्तिको विषयले भने विवाद निम्त्याउन सक्ने उनले बताए।
दुईटा स्टेप छ कि एउटा एपोइन्टमेन्टको छ, मलाई लाग्छ त्यो चाहिँ यो गभर्मेन्टले गर्दैन होला। यो मान्छेको नियुक्तिहरू गर्न थाल्यो भने त्यो मोर कन्ट्रोभर्सियल हुन्छ। तर अब जेनजीको स्पिरिटलाई एउटा लेजिटिमेसीको हिसाबले दस्तावेजीकरण गर्ने कामको एउटा स्टेपको रूपमा यसलाई हेर्ने हो भने आउने सरकारहरूले यसलाई पोजिटिभली ग्रहण गर्नुपर्छ।
उक्त परिषदले सरकार र जेनजी प्रतिनिधि बीचको सम्झौता कार्यान्वयनका निम्ति पहल गर्ने ठानिएको छ। परिषद गठनसँगै सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राख्दै 3 दिन सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय भएको प्रवक्ता अर्यालले जानकारी दिए। अब अर्को विषय। स्वास्थ्य बीमा बोर्डका अधिकारीहरूले सेवा प्रदायक अस्पतालहरूलाई यो साताभित्र 1 अर्ब रुपियाँ वितरण गर्ने गरी प्रक्रिया अघि बढाइएको जनाएका छन्। उनीहरूका अनुसार करिब 13 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको अवस्थामा स्वास्थ्य मन्त्रालयले विभिन्न कार्यक्रमबाट रकमान्तर गरेको 75 करोड रुपियाँ र प्रिमियमबाट सङ्कलित 25 करोड रुपियाँ गरी भुक्तानी प्रक्रिया अघि बढाइएको हो। यसै सन्दर्भमा हामीले स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई सम्पर्क गरी सुरुमा यसरी स्वास्थ्य बीमा कार्यक्रम कहिलेसम्म धानिएला भनेर सोधेका छौँ।
वास्तवमा यसले उहाँहरूको मागको 10% पनि पुग्न सक्ने देखिएन, जुन आँकडाले बोलिसक्यो। अब हाम्रो प्रयास चाहिँ अस्पतालहरूमा थप भुक्तानी दिन सकियोस् भन्ने त छ, तर स्रोतको सीमितताका कारण तत्काललाई सकिएको छैन र हामी बुझ्छौँ यसले अस्पतालहरूको आवश्यकता तत्काललाई पूर्ति गर्न सक्दैन भन्ने चाहिँ जानकार छौँ।
अब कतिपय अस्पतालहरूले बिमितलाई दिने सेवा नै रोकिसके, तपाईँहरूले यो अलिअलि पैसा छरेर उनीहरूले फेरि सेवा थाल्लान् त?
अस्पतालहरूसँग हामी संवादमै छौँ, जहाँ सेवा बन्द भएको छ उहाँहरूले वर्तमान प्याकेजहरूको अलिकति रिभिजिट र दाबी परीक्षणको प्रणालीको र टेक्निकल कुराहरू पनि उठाउनु भएको छ। ती कुरा त हामी सुधार गर्न सक्छौँ, हामी कार्यरत छौँ। तर एकदमकै जो चाहिँ अन्य चिजहरूबाट, विशेष गरी विपन्न नागरिक औषधि उपचार कार्यक्रमबाट, कडा रोगको भुक्तानीबाट पनि अस्पतालहरूलाई केही दिने सक्ने पोजिसनमा छौँ। त्यो पनि हामी यो हप्ता नै पठाउने प्रयास गर्छौँ। बाट पनि अस्पताललाई थप राहत।
त्यो एउटा उपाय भयो, तर सँगसँगै स्वास्थ्य मन्त्रीज्यूले हामीसँग केही साता अगाडि भएको कुराकानीको क्रममा स्रोतका सन्दर्भमा विभिन्न उपायमाथि हामीले काम गरिराखेका छौँ भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ के छ प्रगति?
यो स्रोत थपको विषय चाहिँ विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अर्थ मन्त्रालयसँग पनि सम्बन्धित विषय हुन्। अहिले भर्खर आगामी आर्थिक वर्षको बजेट निर्माणको सन्दर्भमा कसरी जाने भनेर छलफल नै गर्दै थियौँ अर्थ मन्त्रालयको प्रतिनिधिसँग।
अब बजेट आउनलाई पनि समय छ। पौडेलजी, मैले तपाईँसँग जान्न खोजेको चाहिँ तपाईँहरूले बारम्बार अर्थ मन्त्रालयको मुख ताकिराख्नु भएको छ, तर नयाँ निर्णय भएको देखिँदैन। तपाईँको विचारमा चाहिँ यो नयाँ सरकार नआउँदासम्म यही स्थिति रहने हो कि नयाँ बजेट नआउँदासम्म यही स्थिति रहने हो कि सर्वसाधारणलाई के भन्नुहुन्छ तपाईँ?
स्वास्थ्य बिमा भनेको अन्य बिमा जस्तो होइन, यो नागरिकहरूको सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। यसमा आबद्ध हुनुभएका नागरिकहरूले सेवा लिइराख्नु भएको छ। हामीले बीचमा केही स्रोतको सीमितताका कारण र अहिले भएको स्रोतको प्रयोगको ट्रेन्डलाई हेरेर पनि केही निर्णयहरू गरेका छौँ, भविष्यमा पनि गर्छौँ। बिमा कार्यक्रम चल्छ र हामी स्रोतलाई व्यवस्थित गर्ने, कार्यक्रमलाई थप दिगो बनाउने गरी हामी प्रयासरत छौँ। यसो भन्दै गर्दा हामी बिमितहरूले र सेवा प्रदायक अथवा सेवा प्रदायक स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूले पनि यो बिमा असीमित छ भन्ने बुझाइले काम गरिदिनु भएन। के को अवस्था
सेवाग्राहीहरूको अपेक्षा बढेको बढै छ, सुविधाहरू खुम्चिएको खुम्चिए छ। कतिपय मानिसहरूले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम नै बन्द हुने हो कि भनेर पनि चिन्ता गरिराखेका छन्। संक्षेपमा के भन्नुहुन्छ यसबारे?
अहिले जसरी चलेको छ सबै कुरा यसरी नै चलाउँदा यो धान्न सक्ने नहुन सक्छ। परिस्थिति अनुसार, विज्ञहरूको सुझाव अनुसार केही परिमार्जन, केही व्यवस्थित गर्ने काम गर्नुपर्छ। यो कार्यक्रमको दिगोपनाका लागि हो।
त्यो चाहिँ कहिलेसम्म हुन्छ त तपाईँको हिसाबले?
हामीले प्याकेज रिभिजनको काम गरेका छौँ। केही विधाहरूमा चाहिँ कोपेमेन्टको दरहरू परिमार्जनको कुरा छ र बिमा कोषको विस्तारका लागि 3 तहका सरकारको सहभागिता र अन्य स्रोतहरू जसले बिमा कोषमा थपिन सक्छन्। र म अझै पनि आशावादी छु, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट थप रकम आउँछ। बिमाको प्रिमियमले उठेको रकमले धान्ने अवस्था छैन। अब हामी निरन्तर काममा नै छौँ। आगामी बजेटमा केही सुधार गर्न सकिएला। आगामी बजेट बनाउने बेलासम्म केही ऐनको परिमार्जन, केही नियमावलीको परिमार्जन, केही कार्यविधिको परिमार्जन गर्नुपर्नेछ। ऐनको परिमार्जन समय लाग्छ। सामान्य कार्यविधिहरू बिमा बोर्डले पनि डिसिजन गर्न सक्छ, तर बिमाको विकल्प छैन। बिमाको विकल्प यसलाई व्यवस्थित सुधार र परिमार्जन गर्दै अगाडि बढ्ने हो।
उनी थिए स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक कृष्ण प्रसाद पौडेल। अब एकैछिन चुनावको प्रसङ्ग। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भदौ 23 गते नवयुवाहरूको आन्दोलनमाथि दमन गर्ने प्रवृत्ति र भदौ 24 गते तोडफोड तथा विध्वंसमा उत्रने प्रवृत्तिको विरोधमा आफूहरू उभिएको बताएका छन्। बीबीसी न्युज नेपालीसँगको चुनावी अन्तर्वार्ताका क्रममा प्रचण्डले आसन्न निर्वाचन असाधारण परिस्थितिमा हुन लागेको र चुनौतीपूर्ण समेत भएको बताए।
देशभरिको स्थिति हेर्दा पक्कै पनि यो चुनाव सामान्य छैन, निरन्तरतामा छैन, असाधारण परिस्थितिको बाध्यात्मक माध्यमको रूपमा चुनाव आएको छ, त्यसकारण चुनौतीपूर्ण नै छ।
दाहालसँगको पूरा अन्तर्वार्ता तपाईँ हाम्रो युट्युब च्यानल बीबीसी न्युज नेपालीमा गएर हेर्न सक्नुहुन्छ। चुनावका सन्दर्भमा हामीले विभिन्न दलहरूले प्रधानमन्त्रीका रूपमा अघि सारेका उम्मेद्वार तथा पार्टीका अन्य नेताहरूसँग पनि संवाद गरेका छौँ र ती अन्तर्वार्ताहरू क्रमशः हाम्रो युट्युब च्यानलमा प्रस्तुत गरिनेछन्। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। 4 वर्षको युद्ध खेपेको युक्रेनले आफ्नो स्वतन्त्रता रक्षा गर्न सकेको भन्दै राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशको साहसको प्रशंसा गरेका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 4 वर्ष पुगेको सन्दर्भमा किएभमा आयोजित कार्यक्रमहरूमा युरोपेली नेताहरू पनि उपस्थित रहे। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
राष्ट्रपति जेलेन्स्कीले पुटिनले उनको उद्देश्य प्राप्त गर्न नसकेको भन्दै शान्ति र न्याय हासिल गर्न युक्रेनले जेसुकै गर्ने बताए। रुसले पूर्ण स्तरको अतिक्रमण थालेको 4 वर्ष पुगेको सन्दर्भमा युक्रेनभरि स्मृति कार्यक्रमहरू आयोजना गरिएका छन्। राजधानी किएभमा युरोपेली नेताहरू पुगेका छन्। युकेका प्रधानमन्त्री केयर स्टार्मरले शान्ति सम्झौताको बाटोमा पुटिन तगारो बनेको बताएका छन्। जेलेन्स्की तथा अन्य युरोपेली नेताहरूसँगको कुराकानीमा स्टार्मरले रुसले गत वर्ष 5 लाख हताहती बेहोरेर युक्रेनको थप 1% भूभाग मात्र कब्जा गर्न सकेको बताए। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले युद्धले रुसको सैन्य, आर्थिक तथा रणनीतिक गरी तेह्रो हार भएको बताएका छन्। रुसले चाहिँ उसको विशेष सैन्य कारवाहीका उद्देश्यहरू हासिल नभइसकेकाले युद्ध जारी रहेको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले युद्धको कूटनीतिक समाधान गर्न रुस इच्छुक भएको बताए। मस्कोले युक्रेनको डोनबास क्षेत्र आफ्नो हुनुपर्ने भन्दै आएको छ, जसलाई किएभले सोझै अस्वीकार गरेको छ। द्वितीय विश्वयुद्ध पश्चात युरोपेली भूमिमा भएको सबभन्दा ठूलो अतिक्रमण सन् 2022 को फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण गरेर गरेको थियो। त्यतिखेर रुसी राष्ट्रपति पुटिनले चर्को भाषण गर्दै युक्रेनको असैनिकीकरण र अनाजीकरण उनको उद्देश्य रहेको बताएका थिए। साथै युक्रेनमा नेटोलाई पाइला टेक्न नदिने तथा युक्रेनको तटस्थता सुनिश्चित गरिने पनि उनले भनेका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।